कञ्चनपुरको पुर्नवास नगरपालिकाका प्रमुख जीवनराज थापाले चालु आर्थिक वर्षमा मुख्य योजनाको रूपमा सडकलाई पहिलो प्राथमिकता दिने जानकारी दिनुभएको छ। सडकलाई पहिलो प्राथमिकतामा राख्दै करिब 6 भन्दा बढी बजेट विनियोजन गरेको र आगामी मंसिर महिनासम्ममा ठेक्कापट्टाको काम पनि सुरु हुने प्रमुख थापाले जानकारी दिनुभयो। नगरपालिकाको कोटीहोमदेखि कालेश्वर मन्दिरसम्म र दोधा पुलदेखि राष्ट्रिय आवास कम्पनीसम्मका सडकहरू कालोपत्रे हुने पनि नगर प्रमुख थापाले बताउनुभयो।
भएका माटो फिलिङ गरेका सबै बाटाहरू बनाएको ठाउँहरूमा हामीले अहिले ग्राभेल गर्ने र केही ठाउँमा पिच गर्ने र त्यसरी हिजो अलि केही पुरा सबै बाटा नबनेका ठाउँमा माटो फिलिङ पनि गर्ने र यहाँ भएका जति पनि मिचेका बाटाहरूलाई पुरा होइन पुरा बनाउने भनेर हामीले पहिलो प्राथमिकता बाटोलाई नै दिएका छौँ अहिले पनि। र अहिले पिचको अवधारणा लगभग हाम्रो 6-7 किलोमिटरको पिचको अवधारणा छ र त्यो पिचको हामीले अहिले एस्टिमेट सबै तयार भइसकेको छ। अब टेन्डर तुरुन्तै हामी टेन्डर खोल्ने तयारीमा छौँ र यो सकभर यो मङ्सिर महिनाभित्र नै हामी टेन्डर सबै छ र त्यो ठेक्कापट्टा सबै भइसक्छ र उपभोक्ता समिति हामीले सबै उपभोक्ता समिति गठन गर्ने।
नगरपालिकाले 11वटै ओडामा रहेका ग्राभेल सडकहरूलाई कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेको छ।